दर्शकबिन, यति बेला हामी असाध्यै दुखद खबर लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। हिजो मात्र काठमाडौँमा बेलुका पख अविरल वर्षा भयो, खोलाहरू थुनिए, ठुलो मात्रामा पानी पर्यो। यही पानी पर्ने क्रममा एकजना बालकले ज्यान गुमाउन पर्यो, उहाँलाई खोलाले बगायो भन्ने समाचार बेलुका सुन्न पर्यो। लास खोज्दा खोज्दा उहाँका परिवारहरू निकै थकित अवस्थामा भएको समाचार पनि हामीले पढेका थियौँ। यति बेला एक दुखद खबर, 13 वर्षीय बालकलाई खोलाले बगाएको अवस्थामा हामीले यो दुखद खबर लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। दर्शकबिन, यो घटना हो सामाकोशी रानीबारीको। रानीबारीनिरको एक पुलबाट अर्को ठाउँमा जम्प गर्दाखेरि बच्चालाई खोलाले बगाएको भनेर यहाँका स्थानीयहरूले भनिरहनु भएको छ। उनी 13 वर्षका बच्चा थिए र उनी फुटसल खेल्न जान निकै हतार हतारमा गइरहेका थिए। एक्कासी ठुलो मात्रामा पानी परेपछि बच्चा पारी क्रस गर्दाखेरि खोलामा हाम फालेको भन्ने यहाँका स्थानीय जनताहरूले बताउनु भएको छ। हामी यहाँका स्थानीयहरूसँग पनि केही बाइट लिन्छौँ। उहाँको शव खोजी कार्य भएको छ। नेपाल प्रहरी, त्यस्तै गरी नेपाली सेना, विपद व्यवस्थापन टिम, रेड क्रस लगायतका टिमहरूले उहाँको शवलाई खोजिरहेको छ। उहाँका आफन्तहरू, उहाँका शुभचिन्तकहरू, छरछिमेकीहरूले पनि हिजो बेलुकादेखि नै शव खोज्नका लागि सामाकोशीदेखि यो नदी हुँदै, टेकु हुँदै, बल्खु हुँदै चोबारसम्म पुगेको एक स्रोतले बताएको छ र शव अहिलेसम्म भेटेको अवस्था छैन। उहाँहरू निकै चिन्तित अवस्थामा हुनुहुन्छ। शव खोज्ने कार्य यति बेला तीव्र रूपमा जारी भइरहेको छ। दर्शकबिन, खोला निकै ठुलो मात्रामा बढेको थियो र यहाँनिर विशेष भन्नुपर्दा अलिकति दुःखद अवस्था पनि छ। खोला चेपेर यहाँहरू बस्ती बसालिएको छ। खोला यहाँबाट एकैचोटि मैपी कटेसी मात्रै यो खोलालाई देख्न पाइन्छ, नत्र यो खोला ढलान गरिएको छ र खोलामा बाटो बनाइएको छ। यहाँका स्थानीयहरूले देखेर पनि उद्धार गर्न निकै कठिन अवस्था भएको थियो। सायद खोला सरर बगेको भए यहाँका स्थानीयहरूले उद्धार गर्थ्यो होला, बच्चा बच्थ्यो होला भन्ने सम्मका कुराहरू यहाँ आएका छन्। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जुन यहाँ अतिक्रमण सरकारी जग्गा अथवा यो खोला अतिक्रमण गरेका बस्तीहरू भत्काउँदै यो खोलालाई चाहिँ देखाउनुपर्छ भनेर यो भत्काउने कार्यक्रम पनि सुरु गर्नुभएको छ। अब छिटै यो कार्यक्रम उहाँले अगाडि बढाउनुहुनेछ र यति बेला हामी यहाँका स्थानीयहरूसँग बाइट लिन्छौँ। यहाँ धेरैजनाले बच्चा जम्प गर्दाखेरि खोलामा पसेको र शव मृत अवस्थामा सब कता पुगेको छ भनेर त पत्ता लागेको छैन। सबै स्थानीयहरूले यही भन्नुभएको छ। यति बेला यहाँ धेरै स्थानीय हुनुहुन्छ। हामी केही यहाँका व्यक्तिहरूसँग जानकारी लिनेछौँ। उहाँ दिनदिनै यही नजिकको रेस्टुरेन्टको दाईको पसलमा आएर खाजा खान्थे अरे फुटसल खेल्न जाँदा दाईले पनि यहाँबाट जम्प गर्दा गरेको अरे भनेर सुन्नुभएको छ। हामी दाईसँग पनि विशेष कुराकानी गर्छौँ। 13 वर्षीय बच्चाको आमा चाहिँ बाहिर हुनुहुन्छ र उहाँको बुवाले गङ्गाबु स्थित एक दोहोरी साँझ सञ्चालन गर्नुभएको छ। राजु परियार र उहाँको बुवाको टिमले सञ्चालन गर्नुभएको छ। लाउरे दोहोरी साँझ सञ्चालन गर्नुभएको छ। बच्चा हुन त आमाभन्दा प्यारो कोही छैन भन्छन्। बच्चालाई आमाको माया पनि कमै थियो होला। आमा बाहिर हुनुहुन्थ्यो, बुवासँग हुनुहुन्थ्यो। सायद आमा भएको भए त्यति पानी परेको बेला बाहिर निस्किन दिनुहुन्थेन होला अथवा के हुन्थ्यो होला, यी कुराहरू त उठिहाल्छन्। हामी यति बेला स्थानीयहरू यहाँ धेरै हुनुहुन्छ। हामी केही यहाँका स्थानीयहरूसँग यो घटनाको बारेमा थोरै जानकारी लिन्छौँ है। त्यति बेला।